आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला कुन खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर जानकारी दिनु यो बुलेटिनको मुख्य उद्देश्य हो। सुरुमा मौसम। साताको मध्यमा पश्चिमी हावाको आंशिक प्रभाव रहने देखिन्छ। उच्च पहाडी तथा हिमाली भूभागको मौसमको कुरा गर्दा साताको सुरु र मध्यमा कोशी र बागमती प्रदेश तथा साताको मध्यमा कर्णाली र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा हल्का पानी र हिउँ पर्ने सम्भावना छ। पहाडी भूभागको मौसम हेर्दा साताभर मौसम मुख्यतया सफादेखि कतै कतै बादल लाग्ने देखिन्छ। तराईका भूभागमा साताभर मौसम सफा रहन्छ भने कतै कतै बादल लाग्न सक्छ। बिहानको समयमा लाग्ने हल्का हुस्सु कुहिरो मध्याह्नसम्म क्रमिक रूपमा सुधार हुने सम्भावना छ। यस वर्षको हिउँद अवधिमा देशका अधिकांश भूभागमा सरदरभन्दा बढी गर्मी हुने सम्भावना रहेको र कम पानी पर्ने अवस्था रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस वर्षको हिउँदमा देशका अधिकांश भूभागमा सरदरभन्दा कम वर्षा हुने र गर्मी बढी हुने सम्भावना रहेकाले यसबाट हुन सक्ने सम्भावित जोखिम कम गर्न यस समयमा लगाइएका फलफुल, आलु लगायतका बालीहरूको सिँचाइमा विशेष ध्यान दिनुहोस्। उपलब्ध सिँचाइ सुविधालाई दक्षतापूर्वक प्रयोगका लागि सिँचाइका नवीनतम प्रविधिहरू जस्तै प्लास्टिक पोखरी, थोपा सिँचाइ, फोहोरा सिँचाइ, पर्फोरेटेड पाइप इत्यादि प्रयोग गर्नुहोस्। गहुँ बालीमा झारपात व्यवस्थापनका लागि गहुँ रोपेको 1 देखि 5 दिनभित्र पेन्डिमिथालिन 30% इसी एक रोपनीका लागि 25 लिटर पानीमा 150 मिलिलिटर वा एक कट्ठा हो भने 100 मिलिलिटर विषादी 17 लिटर पानीमा घोलेर माटोमा चिस्यान भएको अवस्थामा फ्लेटफेन नोजलको सहायताले स्प्रे गर्नुहोस्। तोरी बालीमा लाई किरा लागे नलागेको पहेँलो स्टिकी ट्र्यापबाट नियमित अनुगमन गरी फुल फुलेको बेला मौरीबाट परागसेचन हुने भएकाले कुनै प्रकारको रासायनिक विषादी प्रयोग नगर्नुहोला। प्रयोग गर्नै परेमा एक भाग गाईको गहुँत र 4 भाग पानीमा मिसाएर रातभरि राखेर लाई लागेको ठाउँमा भिज्ने गरी भोलिपल्ट बिहान छर्कनुहोस्। पतझड फलफुलको बगैँचा स्थापनाका लागि 1 घन मिटर साइजको खाडल खनी करिब 1 महिना सुकाउनुहोस्। सो खाडलमा सुकेका पात पतिङ्गर तथा झारपात राखी जलाउनुहोस्। सिँचाइ सुविधा भएका सबै किसिमका फलफुल बगैँचामा सिँचाइको व्यवस्थापन गर्नुहोस्। साथै चिस्यान संरक्षण गर्न स्याउला, घाँसपात वा कालो प्लास्टिकको छापो राख्नुहोला। कलेजी रङमा परिणत भई पाकेका कफी बालीका अगौटे चेरीहरू टिप्नुहोस्। मध्य पहाडको बारीमा भदौमा लगाइएको आलु खन्नुहोस्। खनेको आलुलाई बारीमा नछोडी उचित व्यवस्थापन गरी स्वस्थ आलुका दानाहरू भण्डारण गर्नुहोस्। प्याज र लसुनको जरा कुहिने रोग व्यवस्थापनका लागि ढुसीनाशक विषादी बेबिस्टिन कार्बेन्डाजिम 50% WP 1 litre पानीमा 2 ग्राम घोलेर 14 दिनको फरकमा 2 देखि 3 पटकसम्म सम्पूर्ण जरा भिज्ने गरी हाल्नुहोस्। काउली समूहका बालीमा लाग्ने गाँठे रोग व्यवस्थापनका लागि फ्लुआजिनाम विषादीको धुलो 2 देखि 3 ग्राम प्रति लिटर पानीमा घोलेर बोट वरिपरि ट्रेन्चिङ गर्नुहोस्। बाहिरी तापक्रम घट्ने क्रममा रहेकोले गाई, भैँसी, भेडा बाख्रा आदिमा रुगाखोकी लाग्ने, ज्वरो आउने, श्वास प्रश्वास सम्बन्धी अन्य रोग लाग्ने हुँदा पशुवस्तुको खोर गोठ न्यानो राख्नुहोस्। भर्खर जन्मेका र साना बाछा बाछी पाठापाठीमा निमोनिया र छेर्ने समस्याका साथै कक्सिडियोसिसको समस्या देखिने हुँदा विशेष ध्यान दिनुहोला। यो समयमा दिन छोटो हुने र रात लामो हुने भएकाले अन्डा उत्पादनका लागि पालिएका लेयर्स कुखुरालाई कम्तीमा 16 घन्टासम्म उज्यालो हुने गरी बत्तीको व्यवस्था गर्नुहोस्। न्यानो पानीमा हुर्कने माछाले पानीको तापक्रम 20 डिग्री सेल्सियसभन्दा कम भयो भने दाना खान छाड्छ र 14 देखि 15 डिग्रीभन्दा कम भएपछि नखान पनि सक्छ। चिसो पानीमा पालिने ट्राउट माछाले 8 देखि 9 डिग्रीभन्दा कम भए राम्ररी दाना खाँदैन। त्यसैले पोखरीको पानीको तापक्रम र दाना खाए नखाएको अनुगमनको आधारमा दाना दिने गर्नुहोला। कृषकवृन्द, कृषि र मौसमका बारेमा जानकारी आजलाई यति नै। अहिले हामीले दिएको जानकारी बाहेक पनि कुनै जिज्ञासा वा समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।